जस्टिस मीनाक्षी मदन राई सिक्किम उच्च न्यायालयको एक्टिङ चिफ जस्टिस नियुक्त भएकी छिन्। निवर्तमान चिफ जस्टिस जस्टिस विश्वनाथ सोमादर डिसेम्बर 14 तारिक रिटायर भए पश्चात सो रिक्त पदमा नयाँ चिफ जस्टिस नियुक्त नभएसम्म जस्टिस मीनाक्षी मदन राईले सो पद सम्हाल्नेछिन्। डिसेम्बर 12 तारिक राष्ट्रपति द्रौपदी मुर्मुले उनलाई सो पदमा नियुक्त गरेको भारत सरकारको कानून एवं न्याय मन्त्रालयले जारी गरेको एक अधिसूचनामा बताइएको छ। वर्तमानमा सिक्किम उच्च न्यायालयमा जजको रूपमा कार्यरत जस्टिस मीनाक्षी मदन राई सिक्किम उच्च न्यायालयमा प्रथमपल्ट 15 अप्रेल 2015मा जजको रूपमा नियुक्त भएका थिए भने सिक्किम उच्च न्यायालयमा नियुक्त हुने प्रथम सिक्किमे महिला जज पनि बनेकी थिइन्। योभन्दा अघि पनि 1990मा सिक्किम ज्युडिसियल सर्भिस क्याडरमा गान्तोकको Judicial Magistrate First Class cum Civil जज इस्ट डिस्ट्रिक्ट नियुक्त भई सो पदमा नियुक्त हुने प्रथम सिक्किमे महिला पनि बनेकी थिइन्। जस्टिस मीनाक्षी मदन राई योभन्दा अघि 2018, 2019, 2020 र 2021को विभिन्न समयहरूमा एक्टिङ चिफ जस्टिसको रूपमा नियुक्त भइसकेकी छिन्।